अगाडि गइसकेका छौँ र अब यो कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। अब केन्द्रित गरौँ र सबैजना मिलेर बसौँ, अलिकति गर्मी पनि छ है, मिलेर अलिकति बसौँ र भाइहरूले हावाहरू पनि मजाले व्यवस्थापन गरिदिनु होला। बरा ग्रुप अफ कम्पनीका डिरेक्टर एवं बरा बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष मानबहादुर विश्वकर्मा, उहाँलाई पनि म यस कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु भने बरा ग्रुप अफ कम्पनीका डाइरेक्टर हुनुहुन्छ सौराज लामिछाने हुनुहुन्छ, म उहाँलाई पनि तपाईँहरूमा आज स्वागत सम्मान गर्न चाहन्छु। र बरा ग्रुप अफ कम्पनीका प्रशासन प्रमुख हुनुहुन्छ गङ्गा कालीकोटीज्यू, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु भने बरा ग्रुप अफ कम्पनीका जनसम्पर्क प्रमुख सुरेन्द्र सिंह विश्वकर्मा हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु भने आम बचतकर्ताहरूको प्रतिनिधित्व गर्दै हामीसँग हुनुहुन्छ कमल राई, उहाँलाई पनि तपाईँहरूमा आज स्वागत सम्मान परिचय गराउन चाहन्छु। र यतिखेर अस्मिता भण्डारीज्यू हुनुहुन्छ, उहाँ कस्टमर केयर अफिसर हुनुहुन्छ, तपाईँहरूमा आज।
धन्यवाद। यो पत्रकार सम्मेलन विशेष गरेर यो सञ्चालन गरिराख्नु भएको आदरणीय मिडिया कोअर्डिनेटर हाम्रो प्रमोद पौडेल सर, यो गरिमामय कार्यक्रममा बरा ग्रुपका आदरणीय अध्यक्ष शिवकुमार लामिछाने सर, त्यसै गरेर बरा ग्रुपका विभिन्न विभागीय प्रमुखज्यूहरू, सञ्चालकज्यूहरू र विशेष गरेर बराह बचत तथा ऋण सहकारी संस्था लीगका सञ्चालक एवं विभिन्न उपसमितिका र कर्मचारीज्यूहरू र यो गरिमामय कार्यक्रममा विभिन्न सञ्चार माध्यमबाट television, FM, paper media, online media, विभिन्न मिडियाबाट पाल्नुभएका हाम्रा अग्रज पत्रकारज्यूहरू, सम्पूर्ण पत्रकार मित्रहरू, वास्तवमा बराहले हरेक कार्यक्रमहरू सकारात्मक सोचले गरिने कार्यक्रममा यहाँहरूलाई सधैँ सम्झने गर्छ र बराहको अभियानलाई वास्तवमा यो 2052 सालबाट बराहको व्यावसायिक अभियान सुरुवात भएको, त्यस समयदेखि अहिलेसम्म आइपुग्दा हरेक कार्यक्रममा, व्यावसायिक कार्यक्रम होस्, सामाजिक, मानवीय हरेक क्षेत्रको कार्यक्रममा र विभिन्न किसिमका हरेक खालका सकारात्मक सोचले गरिने कार्यक्रममा वास्तवमा बराहलाई यहाँसम्म यो बराहको अभियानलाई, बराहले गरिने हरेक कार्यक्रमलाई देश विदेश र नागरिकहरूको घर घरमा पुर्याउने महत्त्वपूर्ण योगदान वास्तवमा मिडियाको रहेको छ। र विशेष गरेर मैले सम्पूर्ण पत्रकारज्यूहरू यो बराह बचत तथा ऋण सहकारी संस्थाले 2066 सालमा स्थापना भएको र विभिन्न किसिमका सेवा सुविधाहरू आफ्ना सेयर सदस्य बचतकर्तालाई दिँदै आइरहेको र धरानमै मलाई लाग्छ यति धेरै सेयर सदस्य र सेयर पुँजी पनि सबैभन्दा बढी भएको चाहिँ हाम्रो बराह बचत तथा ऋण सहकारी संस्थाले कि आज बिचमा यो समय आउने क्रममा अगाडि बढ्दै जाने क्रममा केही अलिकति असहज भयो। हामीले बिचमा सेवालाई जुन कार्यालय बन्द भएको होइन, अरू सबै खालका गरिने सेवाहरू सुचारू नै भइरहेको थियो। हामीले भुक्तानीको बचतकर्ताहरूको सेयर सदस्यहरूको भुक्तानी बचत गरेको रकम हामीले निरन्तर भुक्तानी गरि नै रहेका थियौँ। बिचमा भने जति माग गरे जति दिन नसकेर केही समय असहज भएको थियो। त्यो भुक्तानीको क्रमलाई हामीले संस्थाको आधिकारिक रूपमा जानकारी गराउने आज विशेष यो कार्यक्रममा म यो प्रेस विज्ञप्ति वाचन गर्ने अनुमति चाहन्छु। आदरणीय पत्रकारज्यूहरू, हामी सबैको बराह आर्थिक उन्नतिको सहारा विगत 27 वर्षदेखि हजुरहरूको अटुट साथ सहयोग, माया अनि विश्वासको कारण आज हामी यो स्थानसम्म आइपुगेको कुरा आत्मसात गर्न पाउँदा हामी गौरवान्वित छौँ। बराह ग्रुप आगामी दिनमा यही आत्मीयताको साथ हजुरहरूसँग व्यावसायिक यात्रा गर्न चाहन्छ। त्यो सँगसँगै जो हाम्रो बराह बचत तथा ऋण सहकारी संस्थाले आम सेयर सदस्य साथै बचतकर्ताहरूको विश्वास जितेर विश्वसनीय तवरले अगाडि बढेको घाम जस्तै छर्लङ्ग छ। सहकारी ऐन 2074, नियमावली 2075 र संस्थाको विनियम बमोजिम वित्तीय योजना, ज्ञान, सिप र क्षमतालाई उच्चतम सदुपयोग गरेर स्वास्थ्य तवरले जिम्मेवारीपूर्ण व्यवहारका साथ कारोबार गरिनुपर्दछ भन्ने कुरामा हामी दृढ छौँ। कोरोना भाइरस पछिको विश्व बजारको अवस्थासँगै देशमा हाल देखिएको वित्तीय असन्तुलन, तरलता अभावले सबै क्षेत्रलाई प्रभावित तुल्याएको छ। आम सेयर सदस्य बचतकर्ता सामु गरेको प्रतिबद्धता पश्चात विभिन्न प्रयत्नहरू प्राविधिक असहजता भई तोकिएको समयमा भुक्तानी गर्न सकेनौँ। यसबाट पर्न गएको असुविधाप्रति हामी क्षमा प्रार्थी छौँ र यद्यपि यस्तो परिस्थितिमा पनि बराहले आफ्नो तर्फबाट कारोबारलाई चुस्त दुस्त राख्दै सदस्यहरूसँगको भुक्तानी सेवालाई आगामी 2079 वैशाख 15 गतेबाट सञ्चालन हुने जानकारी गराउँदछौँ। साथै भुक्तानीको सेवा बचतकर्ता अथवा निक्षेपकर्ताको वर्गीकरणको आधारमा गरिनेछ भने ज्येष्ठ नागरिक, स्वास्थ्य उपचार, शिक्षा लगायत फरक क्षमता भएका व्यक्तित्वलाई प्राथमिकता राखिनेछ र हामी त्यही अनुसारले भुक्तानीको प्रक्रिया सेड्युल बनाएर भुक्तानी गर्नेछौँ र मिति यो राखिनेछ। मिति 2078 चैत्र 14 बिहिबार। यो अहिले हामी यो बराह सपिङ कम्प्लेक्सको भानुचोकमा रहेका छौँ र जुन सम्पूर्ण मिडिया सञ्चारकर्मी मित्रहरू, television, FM, paper media, online media सबै क्षेत्रका पत्रकारज्यूहरू, हजुरहरूको साथ सहयोग र सद्भावप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। अध्यक्ष मानबहादुर विश्वकर्मा, बराह बचत तथा ऋण सहकारी संस्थाले धरान। वास्तवमा यो बराह बचत तथा ऋण सहकारी संस्थाले को मैले अघि जानकारी नै गराएँ। यो हाम्रो 32जना सेयर सदस्यबाट बराह बचत सुरुवात गरेका थियौँ 2066 सालमा। यो हामीले 77-78 त्यो असाढ 78 असाढ मसान्तसम्म चाहिँ हामीले 5117जना सेयर सदस्य पुग्नु भएको छ। महिला 3369, पुरुष 1748। सेयर पुँजी चाहिँ हाम्रो असाढ मसान्तसम्म चाहिँ 10,29,16,500 रहेको थियो। गत वर्ष हामीले चाहिँ निक्षेप सङ्कलन चाहिँ 72,19,84,644 रुपियाँ निक्षेप सङ्कलन भएको थियो भने ऋण लगानी चाहिँ हाम्रो चाहिँ 79,32,44,800, 79,32,44,829 रुपियाँ 87 पैसा रहेको थियो। र विशेष गरेर अहिलेको यो असहज परिस्थितिमा हामीले यो बराह बचतले सदस्यहरूलाई अथवा बचतबाट सेवा दिने क्रम सँगसँगै सामाजिक उत्तरदायित्व, मानवीय सेवाको कामहरू हरेक क्षेत्रमा सहकार्य गर्दै आएका थियौँ र बचतकर्ताहरूको भुक्तानी पनि हामीले विगतमा कोभिड महामारी हुँदा पनि घर घरमा बचतहरू निक्षेपहरू घरमा पुर्याएर जो त्यतिखेर यहाँको स्थानीय सरकारसँग अनुमति लिएर हामीले चाहिँ त्यतिखेर कोभिड महामारीको असहज परिस्थिति हुँदा पनि बरा बचतले आफ्ना सेयर सदस्यहरूलाई निरन्तर सेवा दिइ नै रहेको थियो। मैले अलिकति थोरै अगाडिका कुरा जोड्न चाहेको, असहज परिस्थिति हुँदा पनि। र हामी अहिले आउँदै जाने क्रममा वास्तवमा हामी 2.5-3 वर्ष त एउटा कोभिड महामारीबाट कोही पनि हामी अछुतो रहेनौँ। हामीले ऋण लगानी गरेका ऋणहरू नउठ्नु, कोभिड महामारीको असर प्रत्यक्ष पर्नु र अहिले जुन हामी जहाँ जहाँ चाहिँ प्रक्रिया प्रोसेस अगाडि बढ्दै जाँदा हामीलाई चाहिँ यो अहिले असहज परिस्थितिमा विभिन्न चाहिँ कारणहरूले हामी जुन योजना प्लान गरेर यो काम गर्न सक्छौँ भनेर अगाडि बढिरहँदाखेरि समय र परिस्थितिले साथ चाहिँ तत्काल नदिएको कारणले हामीले चाहिँ बिचमा आफ्ना बचतकर्ता सदस्यहरूलाई केही असहज बनाएका छौँ। तर यो असहजको बावजुद हामी सहज गर्नलाई प्रतिबद्धता भएर लागेका छौँ र बचतकर्ताहरू, सेयर सदस्यहरूको लगानी र विश्वासलाई हामी कति पनि विचलित हुन र टुट्न दिँदैनौँ। उहाँहरूको आगामी दिनमा हामीलाई सेयर सदस्यहरूले, बचतकर्ताहरूले थप हामीलाई चाहिँ एउटा अवसर र समय र साथ दिन म आग्रह गर्न चाहन्छु। यो सञ्चार माध्यमबाट हामीलाई जसरी अहिले असहज परिस्थिति आउनमा दुई तिनवटा कारणहरू रह्यो। एउटा त कोरोना महामारीको असर, अर्को ऋण लगानी गरेको ठाउँमा सहज ढङ्गले नउठ्नु, अर्को तरलता अभाव चाहिँ यो देशकै राष्ट्रिय स्तरकै समस्या बरालाई मात्रै अहिले होइन। र अर्को जुन महत्त्वपूर्ण हामीले जहाँ अगाडि बढ्दै जाने क्रममा जहाँ जहाँ हामीले चाहिँ बचतकर्ताहरूले यो समयमा डिपोजिट चाहिँ गर्ने क्रम पहिला त्यो सहज हुँदा बढेर गएको थियो। अनि हामीले त्यही क्रमले चाहिँ विभिन्न ऋण प्रवाह गऱ्यौँ अथवा सदस्यबाट सञ्चालित व्यापार व्यवसाय, कृषि, उद्योग, परम्परागत पेसा हरेक क्षेत्रमा, उत्पादनशील क्षेत्रमा ऋण प्रवाह गर्दै गर्दै अगाडि बढ्यौँ। यही क्रमले अगाडि बढ्दै जाने क्रममा चाहिँ विशेष गरेर अहिलेको अवस्था चाहिँ विशेष गरेर सदस्यहरूलाई सहज ढङ्गले सेवा नदिनु त्यो व्यवस्थापनमा हामी थोरै चुक्यौँ। तर त्यसलाई हामी अब चाँडोभन्दा चाँडो व्यवस्थापन गरेर हामी दृढताका साथ अगाडि बढ्छौँ। साथै जुन यो समस्या चाहिँ बचतकर्ताले डिपोजिट आउनुभन्दा पनि भुक्तानी बढेर गएर वास्तवमा हामीले चाहिँ यो एकैचोटि हामीले यो कारणले पनि निक्षेप चाहिँ बढी फिर्ता दिनुपर्ने, बचत चाहिँ कम आउने, यो समस्याले पनि अहिलेको अवस्थामा विशेष गरेर हाम्रो बचतकर्ताहरूलाई सम्बोधन गर्न सकेनौँ। तर हामीले एकदम दृढताका साथ यो यही आउँदो वैशाख 15 गतेबाट हामीले चाहिँ भुक्तानीको प्रक्रिया तालिका बनाएर प्राथमिकताको आधारमा सबै बचतकर्ताहरू त आवश्यकता त छ, त्यसमध्येमा पनि मैले अघि वाचन गरेको छु, त्यो अनुसारले हामी भुक्तानीको प्रक्रिया अगाडि बढाएर जानेछौँ। यही कुरा राख्दै विशेष गरेर यो हाम्रो यो 2079 सालको पनि आगमन हुन लागिरहेको छ। नयाँ वर्षको सम्पूर्णलाई हार्दिक शुभकामना पनि दिँदै सेयर सदस्य र बचतकर्ताले बरालाई अगाडि बढाउनलाई यो 79 सालबाट थप प्रेरणा र साथ सहयोग र सहकार्यको अपेक्षा राख्दछु। धन्यवाद।
नमस्कार। खासमा अब धेरै कुरा चाहिँ उहाँहरूमा निहित हुन्छ, किनकि उहाँहरू भनेका आधिकारिक हो। म पनि एक हिसाबमा बचतकर्ता हुँ र म पनि पीडित हो।
मैले पनि यो बराह बचत मा आजभन्दा लगभग 5-6 वर्ष अगाडिदेखि मैले कारोबार गर्दै आएको छु। मेरो हरेक सदस्यहरूको, मेरो हरेक परिवारहरूको यहाँनिर पासबुक छ, एकाउन्ट हामीले खोलेका छौँ। थोरै थोरै बजेटहरू भए पनि हामीले खाइ नखाइकन बचाएका छौँ। खान मन लागेको चिजहरू नखाइकन हामीले 2 रुपियाँ 4 रुपियाँ त्यसरी चाहिँ नि बचत गरेका छौँ। र बिचमा अलिकति के समस्या आयो भनेर भन्नुहुन्छ भने यो जो पेन्डामिक आयो, उहाँ अघि सरले भन्नुभयो, पेन्डामिक पछाडि यो जो सिचुएसन आयो, आइसकेपछि त्यतिखेर नै मेरो एउटा फ्यामिली, मेरो बाबा भनौँ न, बिरामी पर्नुभयो र यो पैसाकै कारणले बित्नुभयो या चाहिँ नि अब पैसा हुँदाखेरि पनि उहाँ बित्नुहुन्थ्यो, त्यो त मलाई थाहा भएन। तर पनि मैले चाहेको बेला चाहिँ प्रयोग गर्न पाइनँ, पैसा चाहिँ युज गर्न पाइनँ। यो अत्यन्तै मेरो लागि दुःखद कुरा हो। म यो बेला बेलामा सम्झेर रुन्छु, किन भन्नाले मलाई यस्तो लाग्छ यो बराह हामी सम्पूर्ण धरानेवासीहरूको एउटा शान हो, हाम्रो पहिचान हो। किन भन्नाले अघि सरले भन्नुभयो चाहिँ बराहमा जति कुनै पनि ब्याङ्कमा यहाँ कारोबार हुँदैन, कुनै पनि सपिङ महलमा त्यस्तो भिडभाड हामीले देख्न पाउँदैनौँ। यो बराह त्यस्तो चिज हो जसले आफ्नो पहिचान आफै बनाइसकेको छ, धरानको लागि एउटा धरोहर भनेर म चाहिँ मैले सोचेको छु र मैले त्यस्तो अर्थमा चिनेको छु बराहलाई। जबसम्म म धरानमा बस्छु अर्थात् जबसम्म यो धरतीमा रहन्छु बराहप्रतिको माया सद्भाव रहि नै रहन्छ। र बिचमा बराहले नगरेको पनि होइन, गर्न खोजेकै थियो। जस्तै पेन्डामिकको अवस्थामा पनि फोन गरी गरी सर पैसा चाहियो, कति चाहियो, घरमा ल्याइदिने कामहरू गर्नुभयो होइन, चामलहरू नुन तेलहरू के चाहियो, यो पनि सरभ गरेकै हो। उहाँले अत्यन्तै सेवा गर्न खोजिरहनु भएकै थियो। तथापि पनि हरेक विभिन्न कारणले गर्दाखेरि बिचमा त्यसरी समस्याहरू आए। त्यस पछाडि अस्ति जो 22 गतेबाट यो ब्याङ्क पूर्ण रूपमा सञ्चालन हुने भन्ने म्यासेज सुनिसकेपछि म पनि आएँ। म ठ्याक्कै 9:30 बजी त्यहाँ आइपुगेको थिएँ। 9:30 बजी आइपुग्दाखेरि त्यहाँ लगभग 100-150 मान्छे मात्रै थिए। गेटहरू पुरा लगाइराख्नु भएको थियो। असै साहबको कमानमा सुरक्षा त्यहाँ तैनात गरिएको थियो। अनि म आएँ, मलाई अलिकति पीडा धेरै थियो। म रुँदै आएको थिएँ। आज केही मेरो बाबा यो धरतीमा नरहे पनि, मेरो आफन्त नरहे पनि मैले केही रुपैयाँ पाएँ भने उहाँको नाममा मैले केही चाहिँ सङ्घ संस्था अर्थात् कुनै पनि उसमा लगानी गर्न सक्छु, बाबाको नाममा केही गर्न सक्छु भन्ने हिसाबले म आएको थिएँ। तर त्यहाँनिर पुरै पुलिसहरूले घेरा हालिरहनु भएको थियो। म अत्यन्तै आक्रोशित भएँ। त्यस पछाडि मैले असै हिसाबले भने, हामीलाई सुरक्षा दिनुपर्ने, हाम्रो धन जनको सुरक्षा दिनुपर्नेमा उल्टै जसलाई चाहिँ दिइरहनु भएको छ, हामीलाई चाहिँ फसाइरहनु भएको छ, हाम्रो पैसा डुबिरहेको छ, उहाँहरूको चाहिँ यत्रो सुरक्षामा तपाईँहरू तैनात हुनुहुन्छ, के हो यो असै हिसाब भन्दाखेरि उहाँले विभिन्न कुराहरू तार्न खोज्नुभयो। म झन् आक्रोशित बन्दै गएँ। त्यस पछाडि खासमा भन्ने हो भने मैले जबरजस्ती गरेँ। अब त्यो पुरै बारहरू थियो, बन्द थियो, मैले नै पहिलो बार चाहिँ मैले नै तोडेको हुँ त्यहाँ। जबरजस्ती गरे पनि उहाँले भित्र छिर्न दिनुहुन्न थियो। तर मैले तोडिसकेपछि केही साथीहरू भित्र आउनुभयो, 10-15 जना। र हाम्रो त्यो थिएन के अरे हाम्रो चाहिँ योजना यस्तो थिएन कि समिति बन्छ, यो अहिले पनि समिति होइन, त्यसरी नबुझियोस्। र हामी 10-15 जना साथीहरू, यहाँ अध्यक्षज्यू हुनुहुन्छ, प्रहार ग्रुपको अध्यक्षज्यू हुनुहुन्छ, सहकारीको अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरू आइसक्नु भएपछि ल जो जो हुनुहुन्छ धेरै आक्रोशित व्यक्तित्वहरू माथि बोलाउनुहोस्, उहाँहरूसँग पहिला हामी छलफल गरौँ, त्यस पछाडि मार्क्समा हामीले चाहिँ नि सम्बोधन गरौँ भनेर उहाँले भनिसक्नु भएपछि हामी माथि गयौँ र इन्सपेक्टर साहब पछि आउनुभयो अनि उहाँको रोबरमा गजेन्द्र सर आउनुभयो र उहाँहरू सम्पूर्ण हामी जो पनि 15-17 जना साथीहरू छौँ उहाँहरूसँग वार्ता बस्यौँ। र त्यतिखेरको वार्तामा भएकै कुराहरू यहाँ आज सार्वजनिक भएका छन्। र हामीले के एउटा ठोस निर्णय गऱ्यौँ भने कमिङ वैशाख 15 गतेदेखि चाहिँ ओपनिङ गर्ने, हाम्रो चाहिँ ब्याङ्क सुचारू भुक्तानी प्रदान गर्ने भन्ने खालको कुराहरू भयो। र हिजोको दिनसम्म के थियो भने मलाई एउटा के विश्वास गर्न चाहिँ नि हजुरलाई म दिन चाहन्छु भने हिजोको दिनसम्म व्यक्तिगत रूपमा जस्तै मानबहादुर सर अनि म जस्तै पीडित जो बचतकर्ताहरू हुनुहुन्थ्यो उहाँहरूले पटक पटक सम्झौता गर्नुभएछ र बिचमा कार्यान्वयन भएन। 22 गते, मङ्सिर 1 गते यी कुराहरू वाहियात चाहिँ नि गयो। तर मलाई जहाँसम्म लाग्छ अब यो हामीले अन्तिम पटक भनेका छौँ, यो सम्झौता हामीले गरेका छौँ र प्रहरी प्रशासनको रोबरमा गरेका छौँ। मैले मेयर साहबलाई पनि, आदरणीय मेयर साहबलाई पनि जानकारी गराएकै हुँ, उहाँ प्रोग्राममा हुनुहुन्थेछ, उहाँ आउन पाउनु भएन। त्यसो अब अचानकमै चाहँदा नचाहँदै अनि थाहै नपाइकन चाहिँ नि खासमा यो सङ्घर्ष समिति जस्तो सबैले बुझेछ क्या। र अर्को कुरा म किन यहाँ पत्रकार सम्मेलन मार्फत के भन्न चाहन्छु भने यति बेला हामीलाई अत्यन्तै फोन आइरहेको छ। हाम्रो चाहिँ नि नामहरू लिस्टहरू त्यहाँ ब्याङ्क अगाडि सूचनामा निकाल्नु भएको रहेछ, टाल्नु भएको छ, फलानालाई फोन गर्नुहोस् उहाँहरूले भन्नुहुन्छ है भनेर उहाँले भन्नु पठाउनु। म त्यस्ता व्यक्तिहरू जो म जस्तै पीडित व्यक्तित्वहरू हुनुहुन्छ, जो दुखीहरू हुनुहुन्छ, उहाँलाई म के भन्न चाहन्छु भने हामीले पैसा दिने होइन, उहाँहरूले त्यसरी नबुझिदिउन् प्लिज। उहाँहरूले त के भन्नुहुँदैछन् मलाई फोन गरेर, मेरो पनि यस्तो समस्या छ सर, प्लिज मेरो नाम लेखाइदिनुहोस् न, मैले वैशाख 15 गते मैले पैसा पाउनुपर्छ, मेरो यस्तो समस्या छ, त्यो तरिकाले नबुझिदिनुहोस्। हजुरहरू जस्तो पीडित हुनुहुन्छ, हजुरहरूमा जे दुःख छ हामीलाई पनि त्यही दुःख छ, पीडा त्यही नै छ। त्यसो भएर हामी सम्पूर्ण एकजुट भएर यसको विरुद्धमा आवाज उठाउँ भन्ने मात्रै हो। हुन त उहाँ सरहरूले भनिसक्नुभयो र जहाँसम्म मलाई विश्वास छ अब त्यसो हुन सक्दैन, किनभने हजुरहरू साँची हुनुहुन्छ। त्यही भएर हरेक मिडियाकर्मीहरू, विभिन्न चाहिँ सरहरू म्यामहरू आउनुभएको छ। लगायत चाहिँ हामीले एउटा पेपर बनाउँदाखेरि पनि प्रहरी प्रशासनको रोबरमा गरेका छौँ। त्यसो र आगामी दिनहरूमा त्यसो हुन छैन र त्यसो हुनु दिनुहुने छैन भन्ने म यहाँहरूलाई अनुरोध गर्छु। र बरा हाम्रो सबैको हो र हामी चाहिँ एउटा मिडिएटर जस्तो मात्रै हो। म के भन्न चाहन्छु भने यो कम्पनी पनि नडुबोस्। कम्पनी जब छैन, कम्पनी छैन भने सेयर सदस्य पनि रहँदैन, तर सेयर सदस्य बिनाको कम्पनी पनि मृत हुन्छ। त्यसो र कम्पनी पनि बाँच्नुपर्छ र सेयर सदस्यहरूको जो समस्या छ केही हदमा चाहिँ समस्या समाधान भएर जानुपर्छ भन्ने हिसाबमा हामी मध्यस्थकर्ताको भूमिका मात्रै खेल्न खोजिरहेका छौँ। अरू हामीले यहाँ हाम्रो पैसा अगाडि निकाल्ने त्यो होइन। र पछि हजुरहरूलाई म के इन्फर्म गराउन चाहन्छु भने यदि हाम्रो पनि खाता नम्बर छ, यदि त्यसो शङ्का लाग्छ र अरू पब्लिकहरूलाई जो पीडितहरू हुनुहुन्छ उहाँलाई शङ्का लाग्छ भने हाम्रो नाममा रहेको त्यहाँ एकाउन्टमा रहेको हजुरहरूले चेक गर्न सक्नुहुन्छ। कसै कसैले लाग्दो हो कि यिनीहरू अब सङ्घर्ष समितिमा छ, यिनीहरूको पैसा डाङडुङ निकाल्छ, हामीलाई बाल मतलब, तर त्यो होइन, कदापि पनि होइन। किनकि मेरो अहिले समस्या जो हिजोको दिनमा थियो त्यो समस्या अब बितेर गयो, तर जो मैले समस्या पऱ्यो भने केही रकम निकाल्न सक्छु, तर त्यो तरिकाले हामीले चाहिँ यो गर्न खोजिरहेका छैनौँ। त्यसरी आम पब्लिक जो पनि यहाँ 52-55 सय सदस्यहरू हुनुहुन्छ त्यसरी नबुझिदिनु हुनका लागि म हार्दिक अपिल गर्न चाहन्छु। र बाँकी रहेको अहिले कुनै क्वेसनहरू भयो भने फेरि पनि पुनः पछाडि बोल्ने म अनुमति माग्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद कमल सर। उहाँ आफै बचतकर्ता र सम्पूर्ण बचतकर्ताहरूको प्रतिनिधित्व गरेर उहाँले बोल्नु भएको छ र उहाँलाई लागिने आरोपको विषयमा पनि मिडियासम्म स्पष्ट पारिसक्नु भएको छ। र अब यतिखेर कार्यक्रमको अब हामी अन्त अन्ततिर पनि आइसक्यौँ होइन।
धन्यवाद कार्यक्रम प्रस्तोता आदरणीय प्रमोदजी, सम्पूर्ण उपस्थित आज यो विशेष उपस्थित जनाइदिनु हुने र यो अहिलेको घडीमा निकै अस्तव्यस्त समयमा पनि हजुरहरूले आफ्नो जोडिँदा आज म हुन त बरा ग्रुप अफ कम्पनीको चेयर गरिरहेको छु र पनि हामी यो बरा बचत तथा ऋण सहकारीसँग जोडिएको कति भनाइहरू र कति उतार चढावहरू वित्तीयसँग जोडिएका तपाईँको चाहिँ हरेक दुःखहरू पीडाहरूलाई समाधान गर्ने एउटा चाहिँ मैले मौका पाएको छु। यसमा रहेर एउटा कुनै समय थियो बरा पेन्सन नो टेन्सन भन्ने एउटा अवस्था थियो, समय थियो। त्यसरी एउटा पेन्सनको हिसाबले पनि बरासँग यो बचतसँग चाहिँ आबद्ध हुनुहुन्थ्यो। मलाई एकदमै खुसी लागेर पनि आउँछ त्यो किसिमको एउटा भनौँ न एउटा नाम पाउँदा बरा पेन्सन नो टेन्सन भन्नुहुन्थ्यो फुपूहरूले, मलाई एकदमै गर्व पनि लागेर आउँथ्यो। तर आजको दिनको परिस्थिति यस्तो किसिमको सिर्जना भयो, यो जानेर नजानेर र प्रकृतिले हामीलाई समयले साथ नदिएर यो बरालाई आज यो किसिमको झड्का परेको छ। र म बरा ग्रुप अफ कम्पनी को चेयर गर्दै गर्ने क्रममा उतार चढाव को कुरालाई म अलिकति प्रस्ट्याउन चाहन्छु, किनभने आदरणीय पत्रकार मित्रहरू हुनुहुन्छ र विशेष गरी मिडियाकर्मी साथीहरू हुनुहुन्छ। हामी कुन अवस्थाबाट आज बरा यहाँसम्म आइपुगेको छ भन्ने कुराहरू लगभग सबै धरानवासीहरू र नेपालीहरूलाई सबैलाई अवगत छ, विश्वास छ, मैले विश्वास गर्न चाहन्छु। यो अवस्था वित्तीय र आर्थिक क्षेत्रलाई मात्रै हामीले अहिले फोकस गरेर हेरिरहेका छौँ, तर होइन, नेपाल यो आर्थिक पाटोबाट मात्रै नभएर शैक्षिक, सामाजिक, राजनैतिक र त्यसै सांस्कृतिक विभिन्न क्षेत्रहरूमा पीडित भएर आएको हामीले प्रत्यक्ष कहाँबाट मूल्याङ्कन गर्छौँ भने जुन दिन यो बरा भन्ने अभियानको सुरुवात भयो 2052 साल, त्यो बेलाको अवस्थादेखि चुनौतीको सामना गर्दै बरा अगाडि बढाएको छ। आर्थिक पाटोमा मात्रै नभएर अघि मैले भनिसकेँ, हामी द्वन्द्वकालबाट सुरुवात गरेको भुइँबाट उठेको भुइँ मान्छेहरू हौँ वास्तवमा बरा ग्रुप, र गर्दै आउने क्रममा त्यसपछि त्यो समय सुरुवातकै समयबाट जुत्दै लड्दै हाम्रो अभियानलाई अगाडि बढाएर लाने क्रममा यस्तो विडम्बना पनि खेप्नु पर्यो। यसले प्रगति गर्दै जाँदाखेरि, सामाजिक उत्तरदायित्व निभाउँदै जाँदाखेरि र अगाडि बढ्दै जाँदाखेरि, जनशक्ति तपाईँको चाहिँ बढाउँदै जाँदा होइन, 72 सालको जुन एउटा भूकम्प जुन चाहिँ हामी सायद अहिले हामी जति पनि रहेको छौँ बराह ग्रुपभित्र मात्रै नभएर अभियानको रूपमा एउटा चाहिँ अगाडि बढाउने जति पनि कर्मीहरू छौँ, सायद आज हामी भाग्यले बाँचिरहेको छौँ, सायद हामी भाग्यमानी थियौँ र बाँचेको। त्यस्तो भूकम्प जस्तो एउटा चाहिँ तपाईँको चाहिँ महामारीमा पनि हामी बाँचेर यहाँसम्म आएको छौँ। त्यो पनि एउटा ठुलो लडाइँ थियो र हुँदा हुँदा आजको दिन यस्तो परिस्थितिसँग पनि अब बराह गुज्रिरहेको छ। अहिले पनि कोभिडलाई हेर्नुहोस्, कोभिड-19को जुन छ अहिले पनि त्यसको झड्काले अहिले पनि हामीलाई छोडेको छैन। हेर्नुहोस्, म यो जुदाईलाई मात्रै किन जोड्दैछु भन्दाखेरि आर्थिकसँग मात्रै जोडेको छैन, हरेक क्षेत्रसँग जोडेर आएको छ। हामी लडाइँ गरेर आएको छौँ, जुधेर आएको छौँ। हाम्रो मुद्दाहरू र हाम्रो अभियान अझै पनि टुङ्गिएको छैन। हामी डेभलप्ड कम्पनी होइन, पहिलो कुरा डेभलपिङ फेसमा रहेको कम्पनी, हामी सङ्घर्ष गरिरहेको कम्पनी हो। त्यो भएको कारणले हामीले धेरैवटा कुराहरूलाई चाहिँ सँगालेर, धेरैवटा कुराहरू जोडाएर जोडिएर होइन, अघि मैले भनिहालेँ आशै सारासा भन्ने हाम्रो एउटा नारा लिएर हिँडेको कम्पनी हो। आर्थिक, शैक्षिक, सामाजिक, राजनैतिक र सांस्कृतिक यी चिजहरूको उत्थान गर्नुपर्छ भन्ने उद्देश्य लिएर हिँडेको एउटा कम्पनी हो। र यो कम्पनीको यसको परिकल्पनाकार हामीसँग यहाँ नभए तापनि उहाँ वरिपरि रहनु भएको छ भन्ने विश्वास लिएर अगाडि बढेको हामी कम्पनी, उहाँलाई पनि विश्वास दिलाउनु छ। त्यो भएर धरानबाट स्थापित भएर अगाडि बढेको यो कम्पनी आजको दिनमा देश विदेशसम्म आफ्नो विश्वास कायम राख्ने र राख्दै अगाडि बढ्ने एउटा क्रममा यो किसिमको एउटा ठेस लागेको छ। म के भन्न चाहन्छु भने नुनदेखि सुनसम्मको यात्रा हुने क्रममा आजको दिनमा यो आर्थिक पाटोलाई हामीले अलिकति खुसी र एउटा चाहिँ सुख प्राप्ति दिन त्यति हामी सकिरहेको अवस्था छैन र अवगत गराउन चाहन्छु र स्मरण गराउन चाहन्छु। अहिले भर्खरै एउटा खुसीको कुरा के छ भने त्यो भिड माझमा पीडितहरूको र बचतकर्ताहरूको भिड माझबाट पनि एकजना प्रतिनिधित्व पात्र हामी समक्ष आएर आफ्नो भनाइहरू, वास्तविक भनाइहरू राखिदिनु भएको छ। म के भन्न चाहन्छु भनेदेखि यो पटक पटकको सङ्घर्ष छ, पटक पटकको तपाईँको चाहिँ पीडा छ। यो पीडालाई चाहिँ बराह बचत तथा ऋण सहकारीले मात्रै जिम्मा होइन, बराह ग्रुप अफ कम्पनीकै तर्फबाट यसलाई जिम्मा लिएर र यसलाई चाहिँ यो असहज परिस्थितिलाई सहज बनाउनको लागि बराह ग्रुप अफ कम्पनी नै लागेर हिँड्नेछ। बचतकर्ताहरू त्यसै गरी सेयर सदस्य महानुभावहरूलाई म के भन्न चाहन्छु आजको दिनबाट भन्दाखेरि बराह बचत तथा ऋण सहकारी एउटा ब्याङ्किङ अथवा चाहिँ वित्तीय सेक्टरको त तपाईँको एउटा चाहिँ अभियानलाई लिएर हिँडेको, यो भित्र पनि सङ्घर्ष छ, त्यो क्षेत्रले पनि सङ्घर्ष गरेर हिँडेको छ र आज एक्लै छैन, बराह ग्रुप अन्तर्गत सञ्चालित भन्नुभन्दा पनि म परिचालित एउटा क्षेत्र हो। हामी विभिन्न क्षेत्रसँग आबद्ध छौँ, त्यसै गरी यो क्षेत्रसँग पनि आबद्ध छ बराह ग्रुप अफ कम्पनी। त्यो भएर मैले धेरै लामो व्याख्या गर्न चाहन्न, धेरै लामो लामो सपनाहरू म बाँड्न चाहन्न, किनभने परिस्थिति स्थिति होइन सबै कुरालाई मध्यनजर गर्दै जुत्दै अगाडि जानुपर्ने हुन्छ। कहिलेकाहीँ बाचा गरेको कुराहरू पनि तपाईँको चाहिँ बिचैमा तपाईँको अवरुद्धहरू आउँछ। त्यो कारणले धेरै बाचा गरेर धेरै सपनाहरू देखाएर हामीले चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ शुभचिन्तकहरूलाई चिड्याउने र दुखी बनाउने काम हामी गर्दैनौँ। हामी अघि मैले बेला बेला भन्ने गरेको छु, मेरो टिमहरूलाई पनि भन्ने गरेको छु र हामीसँग जोडिएका सम्पूर्ण शुभचिन्तकहरूलाई पनि भन्ने गरेको छु, हामी सामाजिक प्राणी हौँ र यो समाजमा बसेर दुःख पनि गर्नुपर्छ, सुख पनि गर्नुपर्ने हुन्छ, दुःख पनि बाँड्नुपर्ने हुन्छ, सुख पनि बाँड्नुपर्ने हुन्छ। यो क्रममा सामाजिक मान्छे भइसकेपछि समाजभित्रै रहेर हामीले चाहिँ यसलाई चाहिँ सहज बनाउने क्रममा जानुपर्छ। तर हामी हतोत्साहित कहाँ हुनु हुँदैन र मनोबल कहाँ गिराउनु हुँदैन भने सामाजिक प्राणी भएपछि समाजसँगै आबद्ध भएर हामीले गर्छौँ, तर त्यो गर्ने क्रममा व्यक्ति व्यक्ति जोडिएर समाज बनेको हुन्छ। भनेपछि व्यक्तिले व्यक्तिको समस्यालाई चाहिँ सुल्झाउन सकेन भनेर हामीले आफ्नो मनलाई सानो नबनाउँ, नखुम्च्याउँ, किनभने आशा गर्ने र आस्था गर्ने ठाउँहरू हामी खोज्दै जानुपर्छ, विकल्पहरू धेरै भेटिन्छ। म के भन्न चाहन्छु भने व्यक्तिले समस्याको समाधान गर्न सकेन भने हामीले भगवान्प्रति पनि आस्था राख्नुपर्ने हुन्छ र भगवान्बाट पनि तपाईँको चाहिँ समस्याको समाधान भएन भने हामी हरेस खाएर चाहिँ हाम्रो सकारात्मक सोचहरूलाई चाहिँ खुम्चाएर मनोबल गिराउने काम नगरौँ।
यो बराह बचत तथा ऋण सहकारी अथवा बराह ग्रुपलाई मात्रै म भन्दिनँ, सबैलाई सम्बोधन गर्न चाहन्छु, किनभने हामीसँग धेरै हातहरू धेरै साथहरू जोडेको छ। के को तपाईँको हामीले चाहिँ आशा गर्नु पर्यो भन्दा एउटा समयको पनि आशा गर्नुपर्छ, समयलाई पनि हामीले चाहिँ साथ लिनुपर्छ, समयलाई पनि कुर्नुपर्छ। त्यो समयको जब हामीले साथ लिन्छौँ तब एउटा सिर्जना हुन्छ, त्यहाँ विश्वासको सिर्जना हुन्छ, आत्मविश्वासको सिर्जना हुन्छ। त्यो भएर म के भन्छु भने यो अवस्था, यो परिस्थिति बराहलाई मात्रै छैन र तपाईँलाई मात्रै छैन, हामीलाई मात्रै छैन, सारा संसारलाई छ, नेपाललाई मात्रै छैन। अहिलेको अवस्था सबैजनालाई बुझिरहनु भएको छ। हेर्नुहोस्, आर्थिक स्थितिको पाटो हजुरले हेर्नुहोस्, राष्ट्र ब्याङ्कले तपाईँको चाहिँ अहिले जुन किसिमको एउटा चाहिँ नीतिहरू निकाल्दैछ, मलाई लाग्छ यो अवस्था झन् गहिरिएर जाने, झन् निकै तपाईँको चाहिँ तल आएर जाने अवस्था पनि हुनसक्छ। र भाग्य श्री पशुपतिनाथको कृपाले हामीलाई बचाउन सक्छ है भन्ने एउटा चाहिँ हामीले विश्वास लिएर हामीले सपनाहरू बुन्दै अगाडि बढिरहेछौँ। देशहरू हेर्नुहोस् कस्तो कस्तो चपेटामा परिरहेछ। श्रीलङ्काको हालत हेर्नुहोस्, अहिले हामी देख्थ्यौँ, उसले पनि हामीलाई देख्थ्यो होला, नेपाल एउटा चाहिँ होइन, एउटा चाहिँ भनौँ न हरेक कुराले जलस्रोतको धनी देश भनेर देख्थ्यो होला, अथवा शान्ति क्षेत्र घोषित देश भनेर देख्थ्यो होला, हामीले उसलाई देख्थ्यौँ होला, हामीभन्दा धेरै डेभलप कन्ट्री हो भनेर देख्थ्यौँ होला, विभिन्न थियो। तर अहिले परिस्थिति र समयले यस्तो अवस्था बनाएको छ, त्यो अवस्थालाई हेरेर अहिलेसम्म हामी नेपालीहरू चाहिँ नि आफ्नो सपना चाहिँ खुम्चाएको छैनौँ के। तर म के भन्न चाहन्छु भने हामी सबैजनाको सहकार्य र होल नेपालवासीहरूको चाहिँ एउटा चाहिँ आत्मविश्वास नगिराइकन एकले अर्कालाई सहयोग गरागर गरेर अगाडि जाने वातावरण गरौँ। हामी त्यस्तो खालको देश हो। हाम्रो देशको आर्थिक स्थिति तल रहेर के गर्ने, केही पनि फरक पर्दैन, तर हाम्रो मनस्थिति जुन छ नि, हाम्रो मनलाई चाहिँ हामीले एक बनाउने कोसिस गरौँ होइन। यो गरेर हामी अगाडि बढ्यौँ भनेदेखि अन्य देशहरूको तुलनामा लिएर हामीले हाम्रो देश पनि यस्तो होला त्यस्तो होला, भोलिको दिनमा हामी चाहिँ हरेक तवरले चाहिँ हामी तल गिरेर जानुपर्छ होला, हाम्रो भाग्य र भविष्य सुनिश्चित छैन होला भनेर पलायन हुनुपर्ने सोचहरू हामी नेपालीले राख्नु पर्दै पर्दैन। हेर्नुहोस्, अहिले जति पनि तपाईँको चाहिँ रोजगारको सिलसिलामा तपाईँको चाहिँ विदेशीका नेपालीहरू छौँ, म जस्तै युवाहरू होइन, धेरै सपना बोकेर हिँड्ने युवाहरू अगाडि जसरी देश छोडेर जानुहुँदैन, त्यो जानै पर्दैन। पहिलो कुरा हामी एकअर्कामा बसेर आत्मविश्वास सिर्जना गर्ने वातावरण गरौँ। यो अहिले जोडिएको आजको टपिक भनेको पक्कै पनि वित्तीय क्षेत्रसँग छ र बरा बचतसँग मात्रै छैन, मैले देशैको सम्बोधन गरेर आएको छु। हेर्नुहोस्, कमर्सियल तपाईँको प्राइभेट कमर्सियल ब्याङ्कहरूको हालत हेर्नुहोस्, अहिले यस्तो अवस्थामा छ। हामीले देख्दाखेरि त हामीलाई मात्रै पिर परेको देख्छौँ, र पिर के कारणले हामीले चाहिँ बढी लिएको छौँ भन्दाखेरि हामीसँग आबद्ध भएको अघि बरा बचत तथा ऋण सहकारीका आदरणीय अध्यक्षज्यूले सम्बोधन गरिसक्नुभयो, हामीसँग भएको विश्वाससँग जोडिएका तपाईँको चाहिँ सेयर सदस्यहरू हुनुहुन्छ, 5000 भन्दा बढी सेयर सदस्यहरू हुनुहुन्छ। उहाँहरूको मन दुखाउनु नपरोस् भन्ने हिसाबले बढी हामी चिन्तित भएको हौँ। तर हामीलाई के विश्वास छ भन्नुहुन्छ भने उहाँहरू पनि जानकार हुनुहुन्छ देशको आर्थिक स्थितिको विषयमा। हेर्नुहोस्, प्राइभेट कमर्सियल क वर्गको तपाईँको चाहिँ प्राइभेट कमर्सियल ब्याङ्कहरूको स्थिति हेर्नुहोस्। आज हामी पनि प्रत्यक्ष अप्रत्यक्ष रूपले जोडेको छौँ नि त, किनभने पुँजीलाई जसरी एउटा बरा बचत तथा ऋण सहकारी संस्था छ जसले चाहिँ सानो सानो पैसालाई रुपियाँमा कन्भर्ट गरेर अनि त्यो रुपियाँलाई कन्भर्ट गरेर एकमुष्ट पारेर फेरि हामी जस्तो कम्पनीले फेरि त्यसलाई चाहिँ पुँजीमा परिणत गर्ने लक्ष्य लिएर हिँडेको कम्पनी हो। त्यो तरिकाले परिचालित हुँदाखेरि प्रत्यक्ष अप्रत्यक्ष हामीले चाहिँ नेपालको अर्थसँग हामीले जोडेर हिँडेकै हुन्छौँ, रिसर्चसँग जोडेर हिँडेकै हुन्छौँ, र पनि क्यालकुलेसन गर्दा गर्दै पनि तपाईँको त्यस्ता त्यस्ता क वर्गको तपाईँको ब्याङ्कहरू धरी आधा यस्तो अवस्थामा पुगेको छ नि। हामी त भर्खर प्रयास गर्दै गरेर होइन हिँड्दै गरेको कम्पनी हो। त्यो कारणले म के भन्न चाहन्छु भने हामीप्रति त्यति धेरै आशा गरेर र त्यति धेरै भरोसा गरेर आँखा चिम्मा गरेर पनि नबसिदिनुहोस्, किनभने त्यसले धेरै चित्त दुखाउँछ, धेरै मन दुखाउँछ, दिलहरू टुट्ने वातावरणहरू बनाउन सक्छ। त्यो भएर हामी पनि केही सिक्दैछौँ, केही प्रयास गर्दैछौँ, केही गर्न खोज्दैछौँ भनेर चाहिँ त्यसरी हिँडिरहेको एउटा चाहिँ कम्पनी हो, त्यो किसिमको एउटा संस्था हो भनेर बुझिदिनु होला। त्यो भन्दै आजको यो विशेष जुन उपस्थिति छ यसको लागि जहाँ केन्द्रित रहेर हामी कुरा गर्दैछौँ त्यो विषयमा हामीले लगभग लगभग प्रेस विज्ञप्ति यो चाहिँ विज्ञप्तिको आधारमा सबै कुराहरू प्रस्टाउने, छोटकरीमा प्रस्टाउने वातावरणहरू बनिसकेको छ र कमिटमेन्टको कुराहरू छ जसरी बेला बेलामा टुङ्गिरहेको छ। म एउटा अलिकति म पनि तपाईँको चाहिँ यसमा आबद्ध भएर सँगसँगै हामीले चाहिँ पोलिसीहरू बनाउने क्रममा म पनि आबद्ध छु। त्यो बारेमा एउटा जानकारी के दिन चाहनुहुन्छ भनेदेखि बरा बचत तथा ऋण सहकारीसँग आबद्ध भएका सेयर सदस्य महानुभावहरू, त्यसै गरी बचतकर्ता महानुभावहरू सम्पूर्णलाई म के भन्न चाहन्छु भने यी पटक पटक झुकिरहेको अवस्था जस्तो सिर्जना भएको छ, त्यो अवस्था विभिन्न कारणवश अघि मैले भनिसकेँ, जोडिएको आर्थिक पाटोमा जोडिएको ठाउँहरू धेरै छ। त्यहाँबाट पनि सबै ठाउँबाट सहज हुनु पर्यो, सबै ठाउँबाट वातावरणहरू बनिनु पर्यो र मात्रै हजुरको चाहिँ सबै कुरा चाहिँ एकै ठाउँमा तपाईँको जोडिएर आएपछि सहज हुने बन्ने हो। त्यो कारणले गर्दा अघि मैले जोडिसकेँ, सबै ठाउँ अवस्थाहरू त्यस्तो छ यो आर्थिक पाटोमा। त्यो भएर त्यो कारणले गर्दा मात्रै आज बराहले चाहिँ आफ्नो जुन भनाइहरू छ त्यो भनाइहरूलाई बिच बिचमा चाहिँ हजुरको चाहिँ हामीले चाहिँ दुःख दिने वातावरणहरू बनेको हो। बराह बचत तथा ऋण सहकारीले त्यो किसिमको विश्वासमा चाहिँ अलिकति ठेस पुर्याउने काम भएको हो। तर के हो भन्दाखेरि जुन अहिले मैले करेन्ट स्थिति म अस्तिको दिन भन्न चाहन्छु, अघि आदरणीय बचतकर्ताज्यूले पनि भनिसक्नु भएको छ, उहाँ वास्तवमै त्यस्तो अवस्थामा आइपुग्नु भएको थियो जुन चैत 22 गतेको कुरा थियो, जुन घटना घट्यो, जुन किसिमको अवस्था बन्यो, त्यो भनेको अवस्था चाहेर बनेको होइन। बचतकर्ताहरूलाई दुःख दिने नियतले बराह बचत तथा ऋण सहकारीले त्यो गरेको होइन, किनभने त्यो अवस्था र परिस्थिति त्यो समयले त्यो गराएको हो। र अहिले म घोषित अघोषित अथवा त्यो कुन हिसाबले चाहिँ तोकिएको समय थियो त्यो पनि म प्रस्ट्याउन चाहन्न, किनभने त्यो समय र अवस्थाले सिर्जित एउटा चाहिँ अवस्था थियो चैत 22 गते भन्ने कुरा। किनभने अफिसियल रूपमा चाहिँ त्यो कुरा तयारी भइसकेको अवस्था थिएन, पूर्णता भइसकेको थिएन, प्रोसेसको चाहिँ एउटा चाहिँ टाइममा थियो र त्यो प्रोसेसको टाइम नआउन्जेलसम्म बराह बचत तथा ऋण सहकारी अथवा बराह ग्रुप चाहिँ हामी चाहिँ अन्यलमा परेर बसिरहेका थियौँ। तर त्यस्तो बाध्यात्मक परिस्थिति हुँदा पनि बराह ग्रुप अथवा बराह बचत तथा ऋण सहकारी चाहिँ हामीले हिम्मत गर्नुपर्छ, आँट गर्नुपर्छ भनेर चाहिँ हामी लागि परेको थियौँ। तर पूर्णता नभएको कारणले गर्दाखेरि हामीले त्यसरी चाहिँ त्यो दिनलाई चाहिँ हामीले दुःखमा एउटा चाहिँ अगाडि ल्याउनु पर्यो। तर आजको दिनमा जुन कमिटमेन्ट भएको छ वैशाख 15 गते भनेर, त्यो वैशाख 15 गते भनेको चाहिँ यो अफिसियल रूप हो। यसलाई बराह बचत तथा ऋण सहकारीमा जोडिएका जति पनि सेयर सदस्यहरू हुनुहुन्छ, आदरणीय अध्यक्षज्यूले पनि प्रश्न पारिसक्नु भएको छ। म के भन्न चाहन्छु भनेदेखि, र हाम्रो सर पनि हुनुहुन्छ यहाँनिर, मैले के विश्वास दिलाउन चाहन्छु भन्दाखेरि यो भनेको अफिसियल रूपमा हामीले तयार गरेको एउटा चाहिँ कमिटमेन्ट हो। यसमा आधार रहेर होइन, यसमा विश्वास रहेर चाहिँ हजुरहरूले धैर्यता दिँदै हामीलाई साथ दिएर अगाडि जानुपर्ने हुन्छ र जानुहुन्छ भन्ने मैले चाहिँ एउटा विश्वास लिँदै आजको मैले राख्नुपर्ने भनाइहरू म टुङ्गाउन चाहन्छु र अन्य कुराहरू हामीले फेरि फर्दर अगाडि जानु होला। धन्यवाद। Thank you.
आएपछि अनि त्यो चाहिँ लिलामीमा जाने अथवा चाहिँ कानुनी प्रक्रिया। अहिले त हाम्रो के छ भने सहकारीमै विशेष गरेर अहिले हाम्रो चाहिँ असुल उपर गर्ने एउटा विशेष केन्द्रमै बनिएको छ र हामीले यदि यहाँ संस्थाले सकेन भने त्यो असुली गर्ने प्रक्रिया पनि अगाडि बढ्छ। त्यसले चाहिँ कालो सूचीमा राख्नेदेखि लिएर विभिन्न किसिमका नेपाल सरकारको कानुन अनुसारले असुल गर्ने प्रक्रिया हुन्छ। यसमा चाहिँ अब विशेष अहिले हामीले चाहिँ अलिकति बढी ऋण असुल गर्न जाँदा पनि मान्छेहरूलाई अनुरोध गऱ्यौँ, निवेदन गऱ्यौँ। अब गर्ने क्रममा अगाडि बढ्दै जाँदाखेरि जति प्रभावकारी रूपमा ऋण असुल हुनु थियो पर्ने थियो त्यो असुल भएको छैन। मैले आदरणीय केदार सरले कुरा जुन राख्नुभयो, ऋण लगानी हामी सिस्टम र प्रक्रियामै लगानी गरेका छौँ कि विशेष गरेर हामीले सदस्यहरूलाई ऋण प्रवाह गरेका छौँ। बराह ग्रुप अन्तर्गतमा हाम्रा जुन सेयर सदस्यहरूबाट सञ्चालित चाहिँ उद्योग, कल कारखाना, व्यापार, व्यवसाय, उत्पादन, परम्परागत पेसा जसले कृषि क्षेत्र सदस्यहरूले सञ्चालन गरिराख्नु भएको छ, त्यो सदस्यहरूलाई एउटा प्रक्रियागत गरेर लगानी गरेका छौँ। र विशेष गरेर हामी ऋण लगानी गर्दाखेरि संस्थाको सञ्चालक समितिले निर्णय गरेर, ऋण समितिले सिफारिस गरेर, अनुगमन, धितो मूल्याङ्कन त्यो सिस्टम प्रक्रियामै हामीले लगानी गरेको हुनाले केही ऋणीहरू चाहिँ कोही कोभिड महामारीले उहाँहरूको मृत्यु भएको छ, केही चाहिँ अब सम्पर्कविहीन पनि हुनुभएको छ। त्यो भएर हामीले चाहिँ क्रमगत रूपमा ऋण असुल गर्ने कुरामा लागिरहेका छौँ। र अर्को जिज्ञासा आदरणीय सरले कर्मचारीमा ऋण प्रवाहको कुरा चाहिँ उनीहरू ऋण नतिरेर केही सम्पर्क बाहिर गएको कुरा आएको छ भन्ने जुन जिज्ञासा आदरणीय सरले राख्नु भएको छ, यो विषयमा हामीले कर्मचारीहरूलाई विशेष गरेर कर्मचारी भन्दा पनि सेयर सदस्यहरू हुन् उनीहरू। कर्मचारी त विभिन्न ठाउँमा काम गर्ने बरा बचतका कर्मचारी एउटा सिस्टम अनुसारले उनीहरूले काम गरिरहेका हुन्छन् भने विभिन्न व्यावसायिक प्रतिष्ठानहरूमा काम गर्ने कर्मचारीहरूले ऋण लगेका छन्। त्यो ऋण चाहिँ कसैले धितो राखेर ऋण लगेका छन्, कसैले चाहिँ त्यो व्यावसायिक प्रतिष्ठान जिम्मेरी भएर भोलि उसले तिरेन भने त्यो कम्पनी, त्यो संस्था चाहिँ हामी कर्मचारीबाट लिएको रकम चाहिँ तिर्न तयार छौँ भनेर त्यो कम्पनी संस्थालाई जिम्मेरी, जस्तै हामी पनि कुनै ब्याङ्कमा ऋण माग गर्न गयो भने त्यो कम्पनीको सेलेरी, त्यो कम्पनी जवाफदेही बसेर चाहिँ ऋण प्रवाह गर्ने सिस्टम गरेको हुन्छ। हामीले पनि त्यही सिस्टम प्रक्रियामा कर्मचारीहरूलाई ऋण प्रवाह गरेको छ। त्यसो हुनाले त्यो कर्मचारीहरूले लगेका ऋण जुन व्यावसायिक प्रतिष्ठानका कर्मचारी हुन् त्यो व्यावसायिक प्रतिष्ठान जिम्मेरी रहने प्रतिबद्धता को आधारमा, डकुमेन्टको आधारमा मात्रै हामीले ऋण प्रवाह गरेका छौँ। र अर्को कुरा जुन रकम वितरण गर्ने तालिका विषयमा जिज्ञासा उठ्यो, आदरणीय सरले कुरा उठाउनुभयो, यस विषयमा चाहिँ के कति सिस्टरले कुरा उठाउनु भएको थियो होइन, जुन त्यो कति रकम चाहिँ त्यस दिन वितरण हुन्छ, बाँडिन्छ भन्ने कुरा, त्यो चाहिँ हामीले अहिले प्रष्टै यहाँहरूलाई भन्नुपर्छ। अहिले हामीले घोषणा गरेकै दिन वैशाख 15 गतेबाट चाहिँ बचतकर्ताले मागे जति ठुल्ठुलो निक्षेपकर्ताहरूको बचत रकम दिन सकिने अवस्था छैन। हामी चाहिँ अघि हामीले भनेका थियौँ कि प्राथमिकताको सबैलाई नै आवश्यकता त छ, तर पनि उहाँहरूलाई अहिले हामीले भुक्तानीको तालिका बनाएर दिनमा, जस्तै योभन्दा अगाडिको पनि म अनुभव यहाँहरूलाई सेयर गर्छु। जस्तै पहिला पहिला हामीले के गरेका थियौँ भन्नुहुन्छ भने 1 लाखसम्म जतिखेर पनि माग गर्न आउने बचतकर्ताले लान सक्नुहुन्थ्यो। त्योभन्दा बढी रकम लानु पर्यो भने हामीलाई हप्ता दिन अगाडि, 3 दिन अगाडि, 5 दिन अगाडि त्यो रकमको आधारमा गर्नुहुन्थ्यो। पछिबाट हामीले चाहिँ 50,000 25,000 गर्दै के गर्यौँ भन्दाखेरि जो चाहिँ यो अलिक असहज परिस्थिति आयो, असहज परिस्थिति आएपछि चाहिँ हजुरको चाहिँ हामीले चाहिँ दिनको एकजना सदस्यलाई साउ लगे पनि ब्याज लगे पनि 15,000ले वितरण गऱ्यौँ। 15,000ले वितरण गरेपछि हजुरको चाहिँ अत्याधिक मान्छेको उपस्थिति हुने 300-600 जना सेयर सदस्य भिड भएपछि त्यतिखेर फेरि कोभिडको तेस्रो लहर आयो कि सामाजिक दूरी कायम गर्नुपर्ने भएपछि हामीले चाहिँ फेरि रकम बढायौँ, मान्छेको सङ्ख्या घटायौँ। त्यसो हुनाले के गर्यौँ भन्दाखेरि 50,000 एकजना सदस्यलाई दिएको थियौँ। मैले त्यो विगतको कुरा मात्रै आदरणीय चाहिँ पत्रकारज्यूहरूलाई मैले सेयर गर्न खोजेको। त्यसो हुनाले अब हामीले वैशाख 15 गते पनि के हो भन्दाखेरि यो चाहिँ विशेष काउन्टर सेवा होइन, अब भुक्तानीको काउन्टर सेवा चाहिँ थोरै थोरै रकमबाट कम्तीमा उहाँहरूलाई चाहिँ वितरण गर्दै जाने हो, न्यूनतम रकम वितरण गर्दै जाने हो, थोरै साउ ब्याजले उहाँहरूको कम्तीमा आवश्यकतालाई पूर्ति गर्दै जाने। ठुल्ठुलो रकम दिनलाई, ठुल्ठुलो भुक्तानी गर्नलाई चाहिँ हामीलाई कम्तीमा के अरे चाहिँ सहज परिस्थिति आउनलाई अझै केही समय लाग्ने अवस्था छ कि हामीले चाहिँ ठुल्ठुलो बचतकर्ताहरूलाई त भनेका छौँ कि यहाँहरूले अलिक लामो समयलाई चाहिँ हामीले समय दिनुपर्छ, यहाँहरूले थोरै ब्याज थोरै साउ लगेर आफ्नो चाहिँ कारोबार घर व्यवहार चलाउनु पर्ने हुन्छ। र प्राथमिकताको आधार भनेकै अघि हामीले जुन क्याटेगोरी गरेका छौँ विभिन्न क्याटेगोरी गरेर हामी चाहिँ सेवा चाहिँ हामी सुचारू गर्ने हो। तर भने जति रकम चाहिँ विशेष 15 गते नै हामीले चाहिँ जति बचतकर्ता र निक्षेपकर्ताको भुक्तानी गर्न सक्ने अवस्था चाहिँ छैन। हामी त्यो तालिका बनाएर जस्तै त्यतिखेरसम्म हामीले फन्ड बजेट यति बजेटले चाहिँ हामी दिनमा सेवा सुचारू गर्छौँ भनेर पहिला पनि हामीले के गरेको थियौँ भने 100 जनाको दरले 50 जनाको दरले सदस्यहरूलाई भिडभाड नहोस् भनेर सूचना उहाँहरूको व्यक्ति व्यक्तिको पहिल्यै उहाँहरूले आएर कन्ट्याक्ट नम्बरहरू टिपाउनु भएको छ, के अरे चाहिँ सिरियल नम्बर टिपाउनु भएको छ। त्यसको आधारले हामी चाहिँ एउटा भुक्तानीको प्रक्रिया तालिका बनाएर यो पनि हामी पछि जानकारी गराउनेछौँ। धन्यवाद। गरेर असुली गर्नुपर्ने हामीले यो बचतको रकम फिर्ता दिनुपर्ने यति भनेर अब विशेष चाहिँ अफिसियल डकुमेन्ट मैले पनि अहिलेसम्मको जस्तै योभन्दा अगाडि त हामीले जस्तै अघि एउटा थोरै कन्फ्युज पनि कुरा आयो। हामीले के गरेका थियौँ भन्दाखेरि असाढ मसान्तमा हामीले चाहिँ को ब्यालेन्स सिट मतलब चाहिँ सार्वजनिक गरेका थियौँ। पुसमा हजुरको चाहिँ पुसमा हामीले चाहिँ साधारण सभा गऱ्यौँ, तर त्यत्रो 6-7 महिनासम्म त्यो पैसा भुक्तानी गरेको कुरा चाहिँ आएन। तर कति नाफा आयो कमाउने तर भुक्तानी बचतकर्तालाई चाहिँ पैसा फिर्ता नदिने भनेर अलिकति त्यहाँ हामीले पनि भन्ने उहाँहरूलाई बुझाउन सकेनौँ होला, त्यस्तो पनि कुराले अलिकति कन्फ्युज भयो।
मैले अघि यहाँलाई के जानकारी गराएँ भन्दाखेरि विशेष गरेर हाम्रो चाहिँ निक्षेप सङ्कलन भनेको हाम्रो त्यो चाहिँ 78 असार मसान्तसम्मको कुरा मैले अघि यहाँलाई जानकारी गराएँ। 72,19,84,644 रुपियाँ 34 पैसा हो। हाम्रो ऋण प्रवाह चाहिँ 79,32,44,829 रुपियाँ 87 पैसा। यो ऋण चाहिँ अघि आदरणीय सरले के गर्नु भने हामीले कुनै धितो राखेर ऋण प्रवाह गरेका छौँ।
यो निक्षेप चाहिँ ब्याजसहित हो कि सावा मात्रै हो?
हजुर,
निक्षेप चाहिँ ब्याजसहित 72 करोड हो कि सावा मात्रै हो?
होइन, सामा मात्रै हो। यसको त हजुरको अब अडिट रिपोर्टमा यो पहिला पनि हामीले सार्वजनिक गरेका थियौँ होइन।
त्यही त, यो पुरानो रहेछ, यो रिसेन्टली छैन।
हजुर हजुर हो होइन। हजुर, रिसेन्टलीको छैन, किनभने रिसेन्टली अहिले हामीले त्यसको डेटा उ गरेको छैनौँ। कति समय त अब कोभिडको कारणले पनि अब बिचमा यो यता केही समय असहज पनि भयो। हामीले चाहिँ त्यो फ्याक्ट अहिलेसम्मको डेटा चाहिँ हामीले उ गरेका छैनौँ। त्यो डेटा चाहियो भने हामी हजुरहरूलाई होइन उपलब्ध गराउँछौँ। अब विशेष गरेर आज सहकारीको प्रबन्धकज्यूको पनि उपस्थिति भएको छैन।